विश्वभर जनसङ्ख्या वृद्धि भएसँगै जमिन पनि नासिँदै गएको छ। यदि यो अवस्था बढ्दै गयो भने हाम्रा लागि भविष्यमा ठूलो समस्या बन्न सक्छ, किनकि जति जनसङ्ख्या बढ्यो त्यति नै पृथ्वीमा खानेकुराको अभाव बढ्नेछ। तर खेतीयोग्य जमिन कम हुँदै गएपछि यो समस्या झनै चुलिनेछ। अहिले पृथ्वीको जनसङ्ख्या 7.5 अर्ब आसपासमा पुगेको छ भने यो सङ्ख्या निरन्तर बढिरहेको छ। सन् 2050 सम्म यो सङ्ख्या बढेर 9 अर्ब नाग्नेछ भने 22औं शताब्दीसम्म यो बढेर 22 अर्बसम्म पुग्ने प्रक्षेपण गरिएको छ। यो एक निकै डरलाग्दो ग्राफ हो, किनकि हामीसँग सीमित जमिन छ र त्यति नै जमिनमा उब्जेको खानेकुराले भविष्यमा 12 अर्ब मानिसहरूको पेट भर्नुपर्ने हुन्छ। 22औं शताब्दीको यो सबैभन्दा ठूलो चुनौती हो। त्यसैले केही वैज्ञानिकहरूले अब चन्द्रमामा खेती गर्ने कल्पना गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चन्द्रमामा खेती कति सम्भव छ यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अब पृथ्वीमा सुखी जीवन व्यतीत गर्नका लागि कि नयाँ घर खोज्नुपर्ने हुन्छ कि त खेतीपाती गर्ने तरिका परिवर्तन गर्नुपर्ने हुन्छ। यी दुवै तरिका अपनाउन सक्यो भने त झन सजिलो हुने नै भयो। यो समस्याको समाधानका लागि वैज्ञानिकहरूले एउटा उपाय निकालेका थिए। त्यो हो चन्द्रमामा बस्ती बसाएर त्यहाँ खेती गर्ने। तर चन्द्रमामा बसोबास गर्ने विषयमा केही वैज्ञानिकले विरोध जनाए, किनकि यस्तो गर्दा चन्द्रमा पनि एक दिन पृथ्वी जस्तै भरिनेछ। त्यसैले त्यहाँ खेती मात्रै गर्नुपर्छ र मानिसलाई मङ्गल तथा शनिको चन्द्रमामा पठाउनुपर्छ भन्ने उनीहरूको भनाइ थियो। चन्द्रमा पृथ्वीबाट नजिक छ, त्यसैले त्यहाँ उब्जिएका खाद्य पदार्थ पृथ्वीमा ल्याउन सजिलो हुनेछ। तर त्यहाँ समस्या भनेको खेतीपाती गर्नु अथवा बोट बिरुवा उमार्नु हो। यो प्रविधि अहिले वैज्ञानिकहरूले विकास गरिरहेका छन्। त्यसका लागि एरिजोनामा विभिन्न प्रयोग भइरहेका छन्। डोममा कसरी बिरुवा उमार्न सकिन्छ भन्ने पद्धति त्यहाँ पत्ता लगाइएको थियो। डोम भन्नाले एउटा यान जस्तै देखिने उच्च प्रविधियुक्त संरचना हो, जसमा रुख बिरुवा र मानिसलाई राख्न सकिन्छ ताकि अन्तरिक्षबाट आएको खतरनाक रेडिएसनले मानिस तथा बोट बिरुवाहरूलाई असर गर्न नसकोस्। जब हामी मङ्गल ग्रहमा जानेछौँ तब सुरुवाती 20 वर्षसम्म यस्तै डोममा बसेर गुजारा गर्नुपर्ने हुन्छ। चन्द्रमाको सर्फेस एरिया अर्थात् सतहको क्षेत्रफल 37.9 मिलियन स्क्वायर किलोमिटर छ, जुन हाम्रो पृथ्वीको खेतीयोग्य जमिनको 75% हो। अहिले पृथ्वीको कुल खेतीयोग्य जमिनको करिब 50% भूभागमा मात्रै खेतीपाती गरिन्छ। बाँकी 50 देखि 70% भूभाग जनावर चराउनका लागि प्रयोग भइरहेको छ। पृथ्वीमा निरन्तर जनसङ्ख्या बढिरहेको छ र खेतीयोग्य जमिन वर्षेनी कम हुँदै गइरहेको छ। यही समस्यालाई मध्यनजर गर्दै अमेरिकन स्पेस एजेन्सी र चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसन केही यस्ता प्रोजेक्टमा काम गरिरहेका छन्, जसमा के शून्य गुरुत्वाकर्षणमा बिरुवा उमार्न सकिन्छ त भन्ने कुरा पत्ता लाग्नेछ। यस्ता प्रयोगमा नासा एकदमै अगाडि छ। नासासँग भेजिटेबल प्रोडक्ट सिस्टम छ। त्यो अन्तरिक्षमा रहेको एउटा बगैँचा जस्तै हो, जहाँ सागपातका बिरुवा उमारिन्छ। त्यो ISS अर्थात् इन्टरनेसनल स्पेस स्टेसनमा जडान गरिएको छ। यसको मुख्य उद्देश्य शून्य गुरुत्वाकर्षणमा बिरुवा उमार्न सकिन्छ त भनेर अनुसन्धान गर्नु नै हो। ISS मा जडित गार्डन निकै सानो छ। त्यसमा केवल 6वटा बिरुवा मात्रै छन्। यिनीहरूमा हरेक बोटका लागि एउटा ओछ्यानको जस्तै तकिया बनाइएको छ, जसमा बिरुवा उमार्न आवश्यक रासायनिक मल, माटो तथा अन्य आवश्यक मल भरिएको छ। यिनै ससाना तकियाको मद्दतबाट बिरुवाको जरासम्म आवश्यक पानी, हावा लगायतका पदार्थ आपूर्ति गरिन्छ। अन्तरिक्षमा पानी तथा हावाले पृथ्वीको तुलनामा फरक व्यवहार देखाउँछ। त्यसैलाई नियन्त्रण गर्नका लागि यी तकियाको प्रयोग गरिन्छ। तपाईँ हामीलाई थाहै छ, बिरुवा उमार्नका लागि पानी र हावाका साथै प्रकाश पनि आवश्यक पर्छ। पृथ्वीमा झैँ अन्तरिक्षमा उम्रिने यी बिरुवालाई पनि प्रकाशको आवश्यकता पर्दछ, तर अन्तरिक्षमा सूर्यबाट प्रकाश प्राप्त गर्न सम्भव छैन। त्यसैले त्यहाँ LED bulb प्रयोग गरिन्छ र त्यसैबाट निस्किने प्रकाशलाई बिरुवाले केमिकल इनर्जी अर्थात् ऊर्जाका रूपमा रूपान्तरण गरी रासायनिक प्रतिक्रियाका लागि प्रयोग गर्दछन्। त्यहाँ बिरुवाले अधिकतम हरियो प्रकाश परावर्तन गरी रातो तथा निलो प्रकाश प्रयोग गर्दछन्। त्यसैले त्यो गार्डन मेसिन मजेन्डा पिङ्क अर्थात् फिक्का गुलाबी देखिन्छ। वैज्ञानिकहरू अहिलेसम्म अन्तरिक्षमा विभिन्न बिरुवा उमार्न सफल भएका छन्, जस्तै आलु, मुला, प्याज, मटर, चाइनिज क्याबेज, सर्स्युँ लगायतका बिरुवा उमारिएको छ। केही बिरुवा उमारेर वैज्ञानिकहरूले अन्तरिक्षमै राखेका छन् भने केही अनुसन्धानका लागि पृथ्वीमा पठाइएको छ। अन्तरिक्षमा बिरुवा उमार्दा सबैभन्दा ठूलो खतरा के थियो भने त्यहाँबाट कुनै किसिमको ब्याक्टेरिया पृथ्वीसम्म आउन सक्छ र महामारीका रूपमा फैलिएर मानव सभ्यतालाई नष्ट गर्न सक्छ। त्यही कारण अन्तरिक्षमा उमारिएका बिरुवालाई निकै सावधानीपूर्वक पृथ्वीमा पठाइन्छ र सुरक्षित राखिन्छ। तर आजसम्मको खोज तथा अनुसन्धानमा अन्तरिक्षमा जे जति तरकारी तथा अन्य बेर्ना उमारियो तिनीहरूमा कुनै प्रकारको हानिकारक तत्त्व देखिएन, भेटिएन। वैज्ञानिकले खोजमा के पनि बताए भने अन्तरिक्षमा उमारिएका बिरुवा पृथ्वीमा उमारिएका बिरुवाभन्दा अझै ताजा छन्। क्यानेडी स्पेस सेन्टरमा नासाको एउटा टिम भविष्यमा अन्तरिक्षमा अझै फरक प्रकारका बिरुवा उमार्न सकियोस् भन्ने प्रयासमा लागिरहेका छन्। अहिले अन्तरिक्षमा टमाटर एवं सिमला मिर्च उब्जाउनका लागि वैज्ञानिकहरू प्रयासरत छन्। त्यस लगत्तै एन्टिअक्सिडेन्ट फुडका रूपमा बेरी बिन्स अर्थात् अङ्गुर, जामुन जस्तै फलफूल पनि उमार्ने योजना छ। त्यसो त यता चन्द्रमामा बिरुवा उमारेको इतिहास हेर्ने हो भने केही वर्ष अघि चाइनाको चाइङ 4 नामक रोभरलाई चन्द्रमाको डार्क साइडमा पठाइएको थियो। त्यो रोभरमा विभिन्न सागपातका बिउ तथा किराहरूका अन्डा पठाइएको थियो। त्यो मिसनको क्रममा चीनले लुनर माइक्रो इकोसिस्टम मेसिन पनि प्रयोग गरेको थियो, जुन पृथ्वीकै एउटा सानो हिस्सा हो भन्दा फरक पर्दैन। त्यसमा हावा, पानी, प्रकाश तथा तापक्रम सजिलै नियन्त्रण गर्न सकिन्छ। केही दिनको अवलोकन पश्चात त्यसमा अन्डाबाट किरा निस्किए अनि बिउहरू पनि उम्रिए र त्यो इकोसिस्टमले अझै राम्रोसँग काम गर्न थाल्यो। त्यहाँ पठाइएका आलु र अन्य बिउ पनि उम्रिन थाले र चन्द्रमामा बिरुवा उमार्न सकिन्छ भन्नेमा वैज्ञानिकहरू ढुक्क भए। त्यसो त ब्रह्माण्डको जुनसुकै कुनामा खेती गर्न त्यति गाह्रो छैन, तर सबैभन्दा ठूलो समस्या लागत अर्थात् खर्चको हुन आउँछ। अन्तरिक्षमा कुनै 1 किलोको वस्तु पठाउनका लागि करिब 54,500 अमेरिकी डलर खर्च लाग्छ। एउटा सामान्य स्पेस सटलले एक पटकमा 27,500 किलोग्राम लैजान सक्छ। एउटा तथ्याङ्क अनुसार सन् 2017मा विश्वभर उत्पादित टमाटरको तौल इजिप्टमा रहेको विशाल पिरामिडभन्दा 3500 गुणा बढी थियो। त्यति धेरै उपज हामीले चन्द्रमामा उब्जाएर पृथ्वीमा ल्याउनका लागि संसारभरका देशको जीडीपीको 13,000 गुणा बढी खर्च लाग्नेछ। त्यति मात्र होइन, त्यति धेरै सामान एकैपटक पृथ्वीमा ल्याउन पनि सकिने छैन र त्यसका लागि 7019 मिलियन पटक चन्द्रमादेखि पृथ्वीसम्मको यात्रा गर्नुपर्ने हुन्छ। यो त्यति धेरै खर्च हो कि त्यसलाई हामी 1000 वर्षमा पनि पुरा गर्न सक्दैनौँ। स्मरण रहोस्, यो खर्च केवल एक वर्षको टमाटरको मात्रै हो। जब हामी पुरै खेती चन्द्रमामा गर्नेछौँ भने सबै उपज पनि पृथ्वीमा ल्याउनु पर्ने हुन्छ। त्यसका लागि अपार धनराशि खर्चिनुपर्ने हुन्छ र त्यसो गर्दा पुरै विश्वका देश कंगाल हुनेछन्। सन् 2019मा चीनको स्पेस एजेन्सीले विश्वलाई बतायो, उनीहरूले चन्द्रमामा रोपेका बेर्नाहरूमध्ये कपासको बोट अत्यधिक चिसो रात भएका कारण सुकेर मर्यो। त्यसैले अब हामीले चन्द्रमामा अहिलेकै प्रविधिबाट हामीले तत्काल खेती गर्न सक्दैनौँ। त्यसो गर्नका लागि हामीले अन्य कुनै बाटो खोज्नुपर्ने हुन्छ अथवा अहिलेकै प्रविधिलाई थप विकसित बनाउनु पर्ने हुन्छ, ताकि अन्तरिक्षमा सहजै बोट बिरुवा उमार्न तथा जोगाउन सकियोस्, त्यसका साथै अन्तरिक्षबाट सजिलै पृथ्वीमा ल्याउन पनि सकियोस्। त्यसैले जबसम्म चन्द्रमासम्म आउने जाने सरल तथा अत्याधुनिक यान विकास गर्न सकिन्न, तबसम्म हामीले यो योजनामा विचार नगर्दा नै राम्रो हुन्छ। यो योजना त्यतिबेला उत्तम हुन्छ जतिबेला हामी चन्द्रमा अथवा मङ्गल ग्रहमा मानव बस्ती बसाउनेछौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।